उनै रहेछ, स्थानै रहेछ। यो चिज त कम हो। क्यारम बोर्ड बजारमा खेल्नु भनेको यो चाहिँ बेरोजगारहरूलाई प्रदर्शन गर्नु हो। त्यो गाउँपालिकाको लाजको कुरा पनि हो। हामीले पनि रोल्पा नगरपालिकाको वडा नम्बर 2 मा क्यारम बोर्ड खेल्नेहरूको कमी गर्ने र जङ्क फुडहरू त्यो जो ठेलामा ल्याएर आइसक्रिम बेच्ने, त्यसपछि आएर त्यो चटपटे बेच्नेहरूलाई बन्द गरेका छौँ। अनि क्यारम बोर्ड खेल्नेहरूले धेरै कुराहरू गर्नुभयो, मान्नु भएन, तर अहिले चाहिँ उहाँहरूले त्यो कुरा मान्नु भएको छ। गऱ्यो भने हुने रहेछ नि। तर त्यही गाउँ नगरपालिकाको वडा नम्बर 4 जो सदरमुकाम हो, त्यहाँ चाहिँ अहिले पनि बजारमा क्यारम बोर्ड खेलिन्छ। त्यो कुरा त्यो वडा पालिकाले कार्यान्वयन गर्दैन। त्यसैले कुरा के हो भने माडी गाउँपालिकालाई हामीले यो विकृतिमुक्त बनाउनलाई समय लाग्न सक्छ। माडी गाउँपालिकाको वडा नम्बर 6 कोर्चबाङले जस्तै पूर्ण स्वास्थ्य संस्थाको प्रस्तुति गर्ने कुराको घोषणा गर्यो। एउटा वडा पालिकाले विभिन्न कुराहरू गर्न सक्छ। त्यो कुराको सुरुवात हामीले आजको दिनदेखि गर्न सकेनौँ भने त्यो कुरा हामीले चाहिँ पछि त गर्नै पर्छ। तपाईँले गर्नु भएन भने तपाईँको छोरा नातिले यो अभियान चलाउनै पर्छ। समाज जहाँको त्यहीँ बसाल्ने कुरा हुँदैन, विकृतिको अन्त्य हुन जरुरी छ। त्यो हिसाबले अहिले नै गरौँ। हाम्रो देश भनेको के हो भने लाखौँ युवाहरूले श्रम बेच्ने देश हो। हाम्रो पालिका पनि त्यो हो। त्यो श्रम बेच्ने कुरा आफ्नो देशमा होइन, विदेशमा हो। अनि हाम्रो देश के हो भने लाखौँ युवाहरू कुलतमा फँसेका छन्। त्यो कुलतमा फँसेको विदेशमा होइन, स्वदेशमा हो क्या। श्रम बेच्नेहरू विदेश जाने, देशमा बसेकाहरू कुलतमा रक्सी खाने, गाँजा खाने व्यक्तिहरू यहाँ प्रशस्त भए भने गाउँ कस्तो बन्छ? त्यसैले यो कुराको नियन्त्रण गर्ने निकाय भनेको स्थानीय तह हो। स्थानीय तहले एउटा नीति नबनाएर यी रक्सी खाएर बस्नेहरूलाई नियन्त्रण गर्न सकिन्न। त्यसैले रक्सी खानुपर्छ भने पनि निश्चित समय बनाऊ। रोल्पा नगरपालिकाले मदिरा सम्बन्धी एउटा आवधिक योजना पनि बनाएको छ, तर त्यो कार्यान्वयनको पाटोमा अझै बाँकी छ, फाइनल हुन बाँकी छ। अहिले पनि मैले हिजो एउटा सानो भिडियो पोस्ट गरेँ मेरो फेसबुकमा। बजारमा छोराले बाउलाई समाछ, बाउले खुट्टै टेक्न सक्दैन, डाङ डाङ ढुङ ढुङ गरेर बिच बाटोमा हिँडेर। अनि मदिरा सम्बन्धी आवधिक योजना बनाए पनि, रणनीतिक योजना बनाए पनि कार्यान्वयनको पाटो भएन भने, राज्यले बालविवाह गर्यो भने त्यो अपराध हो भने पनि माडी गाउँपालिकामा जस्तै अन्य गाउँपालिकामा पनि बालविवाह भइराखेको छ। यहाँ रक्सीको विरुद्धमा जति नीति बनाए पनि रक्सी खाने मान्छे चाहिँ जिउको जिउ भयो भने त्यसको केही अर्थ हुँदैन। त्यसैले नीति बनायो भने कार्यान्वयनको पाटो फितलो हुनु हुँदैन भन्ने चाहिँ मैले यो कुरा राख्न चाहेँ। र रक्सी खाने कुरामा बालविवाह चाहिँ 20 वर्षसम्म गर्न पाइँदैन भन्ने, रक्सी खानेको उमेर फेरि राज्यले तोकेको छैन है। 6 वर्षको बच्चाले खायो भने पनि खाओस् भन्ने जस्तो कुरा भयो क्या। राज्यले नतोके पनि हाम्रो यहाँको स्थानीय सरकारले त तोक्न सक्छ नि, स्थानीय राज्यले तोक्न सक्छ नि त। त्यो हिसाबले अघि नै मैले भने मगर सङ्घले 25 वर्षसम्म रक्सी नखाने भनेर चाहिँ निर्णय गरेको छ आफ्नो युवाहरूलाई। मगरहरूले 25 वर्षसम्म रक्सी नखाने भनेको छ। त्यो कुरा मगरहरूले मान्लान् त? मान्नु पर्यो नि। रक्सीले धेरै विकृति ल्याइसक्यो, युवाहरू कुलतमा फसिसके भन्ने हो, त्यसको निष्कर्ष हो भने हामीले पालिका स्तरमा रक्सी खानेको उमेर पनि तोक्न सक्छौँ, त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। कार्यान्वयन नगरेपछि अर्कोपल्ट फेरि चुनाव होला, अर्को सरकार बन्ला, अर्को प्रतिनिधि आउला, त्यही प्रतिनिधिले गर्ला नि, त्यही भनेर कुरेर यहाँको जनता बस्नु पर्यो। यसरी बुझ्नु पर्यो। त्यसैले अहिलेकै जनप्रतिनिधिहरूले यो गर्नुभयो भने यसको फेरि जस पनि उहाँहरूलाई नै जान्छ, फेरि उहाँहरूले नै गर्नुभयो भनेर भोलि जनताले सम्झिन्छ, फेरि यो कुरा चाहिँ हुन्छ। त्यसैले यो कुरा गर्नलाई यहाँका जनप्रतिनिधिहरूलाई पनि म यो आग्रह गरेँ, अनुरोध गरेँ। र अब यो एक दुईवटा कुरा गरेँ, यो महिलाहरूको अलि उपस्थिति भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा तपाईँहरू जस्तै, तपाईँको छोरीहरू जस्तै स्कुल पढ्ने केटीहरूको चित्र छ, उन्मुक्त हाँसो छ, हाम्रो भविष्य उज्जवल छ भन्ने उनीहरूको जिन्दगीभरि यस्तै खुसी जीवन बिताउनुको लागि के गर्नु पर्यो? त्यस्तो वातावरण बनाउने कुरासँग जोडिनु पर्यो। त्यसको लागि आफ्ना सन्तानले 20 वर्ष अगाडि माया प्रेममा फस्नु हुँदैन भन्ने कुरा बुझाउनु पर्यो। माया प्रेममा फस्यो भने के हुन्छ? पढाइ बिग्रिन्छ, करियर बिग्रिन्छ, सबै चिज ध्वस्त हुन्छ, जसले मान्छेलाई के गर्छ? डिप्रेसनमा पार्छ, कतिले आत्महत्या गर्न पुग्छ। त्यसैले हाम्रा बालबालिकाहरूलाई हामीले बुझाउनु पर्ने कुरा के हो भने कम उमेरमा, यो उमेर भनेको पढ्ने उमेर हो, तिमीहरूले यो बेलामा माया प्रेम छुट्टी बस्ने कुराहरूमा ध्यान नदेऊ। यही कुरा हो। खेल्न दिनुहोस्, स्वस्थकर खाना दिनुहोस्, उनीहरूलाई फुटबल भलिबल खेल्छ भने ठिक छ, चेस खेल्न सकिन्छ, बुद्धिजाल खेल्न सकिन्छ, बाघचाल खेल्न सकिन्छ, टेबल टेनिस खेल्ने वातावरण बनाइदिउँ, भलिबल खेल्ने कोर्ट बनाइदिउँ, फुटबल खेल्ने ग्राउन्ड बनाइदिउँ। तर रक्सी खाने कुरा हुँदैन, क्यारम बोर्ड खेल्ने कुरा हुँदैन। क्यारम बोर्ड अहिले त जुवा भइसक्यो। यो चिजहरूको अन्त्य चाहिँ गर्नुपर्छ, जसले हाम्रा बालबालिकाको भविष्यलाई राम्रो बनाउन सक्छ। अनि यहाँनिर मैले एउटा फिगर पनि देखाएँ। यहाँनिर एउटा फिगर छ, मुखभरि घाउ छ, दाँत खसेको छ, यो चुरोट खाने बाबाको फोटो हो। जसले चुरोट खान्छ त्यसले के गर्छ? चुरोटले क्यान्सर गर्छ। यो कुरा भन्नु। अहिले हिजो हामीले समाचार सुन्थ्यौँ, बर्खा लाग्दाखेरि आजभन्दा करिब 5-7 वर्ष पहिला जाजरकोटमा 300 बढीजनाको झाडा पखालाले मान्छेको मृत्यु भयो। रोल्पा जिल्लामा पनि त्यो बेला 10 जना व्यक्तिको झाडा पखालाको कारणले मृत्यु भयो। अहिले खुला दिशा मुक्त भइसकेपछि झाडा पखाला फैल्यो भन्ने कुरा सुन्न हामी सकेका छैनौँ, सुनेका छैनौँ। सरसफाइ गरेपछि त हुँदो रहेछ नि, टोइलेटमा दिशा गरेपछि त झाडा पखाला बन्द हुँदो रहेछ नि। अहिले सर्ने रोगभन्दा पनि नसर्ने रोगको समस्या बढेको छ। त्यो भनेको चुरोट सेवनको कारणले, खैनी सेवनको कारणले, पुकार सेवन गर्नाले केटा मान्छेहरूमा फोक्सोको क्यान्सर बढेको छ, घाँटीको क्यान्सर भएको छ, मुखको क्यान्सर भएको छ, पेटको क्यान्सर भएको छ। योबाट बच्नको लागि धुम्रपानलाई कम गर्नुपर्छ, सुर्ती सेवनलाई घटाउनुपर्छ, मदिरा सेवनलाई घटाउनुपर्छ। महिलाहरूमा पाठेघरको क्यान्सर बढी छ, स्तन क्यान्सर बढी छ। महिलाहरूमा पाठेघरको क्यान्सर बढी हुनुमा महिनावारीको समयमा सरसफाइ नगर्नुको कारणले पनि यो समस्यालाई बढाएको छ। अनि श्रीमानले धेरैजनासँग सम्पर्क गरेर श्रीमतीलाई रोग सारिदिने, अथवा श्रीमतीले पनि धेरैजनासँग, महिलाले पनि धेरैजनासँग यौन सम्पर्क राख्नका कारणले यौन रोगहरू सरेको कारणले पनि यो भएको छ। अहिले बालिकाहरूलाई यही पटकदेखि, यही वर्षदेखि पाठेघरको मुखको क्यान्सरको विरुद्धमा खोप दिने कार्यक्रम सरकारले ल्याएको छ। यो खोपले पनि यो पाठेघरको मुखको क्यान्सरलाई चाहिँ कम गर्न सक्छ। त्यसैले तपाईँहरू महिलाहरू धेरै आउनु भएको छ। महिलाको उमेर 30 वर्ष पुग्यो भने हरेक 5-5 वर्षमा पाठेघरको जाँच गर्नुपर्छ। पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर जाँच गर्नुपर्छ। यदि क्यान्सर सुरुमै पत्ता लगायो भने उपचार गरेपछि निको हुन्छ। त्यसैले तपाईँहरू अलि एडल्ट महिला पनि हुनुहुन्छ, तपाईँहरूले तल्लो पेट देखाउँदा लाज हुन्छ भनेर कति महिलाहरूले मान्नुहुन्न। त्यहाँ जाँच गर्ने पनि महिला स्वास्थ्यकर्मी अथवा डाक्टरहरू हुनुहुन्छ। त्यसैले आफ्नो पाठेघरको जाँच 30 वर्ष पहिला पनि गर्ने हो, 30 वर्षपछि त अनिवार्य गर्ने हो, जसले तपाईँहरूलाई क्यान्सरबाट बचाउनलाई सहयोग पुग्नेछ। स्तन क्यान्सरको जाँच आफैले पनि गर्न सकिन्छ। यहीँको स्वास्थ्य संस्थामा आउनुभयो भने स्वास्थ्य त्यहाँको नर्सिङ स्टाफले अनुभवीहरूले गरिदिनुहुन्छ। त्यसैले पनि तपाईँहरूले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु। यो जङ्क फुडहरूले क्यान्सरलाई बढाउँछ, चुरोट बिडीले क्यान्सरलाई बढाउँछ। त्यसैले यी चिजहरू घटाउनु पर्यो। मदिराहरूले क्यान्सर बढाउँछ। यो चिजहरूलाई चाहिँ घटाउने योजना चाहिँ पालिका स्तरबाट पनि आउनु पर्यो र तपाईँहरूले पनि योमा चाहिँ विशेष ध्यान दिनु पर्यो।
कतिसम्म कतिसम्म भेट्ने नराम्रो।
मैले यहाँ एउटा फिगर तपाईँहरूलाई देखाउन खोजेको छु। सारांशमा म के भन्न चाहन्छु भने चुरोट खाने र फोक्सोको सम्बन्ध भनेर यहाँ देखाएको छ। दिनमा 5 खिल्लीभन्दा कम चुरोट खाने व्यक्तिको सर्वेक्षण भएको छ। त्यस्तो व्यक्तिमा के भनेको छ भने दिनमा 5 खिल्लीभन्दा कम चुरोट पिउने व्यक्तिमा नपिउने व्यक्तिको तुलनामा 8 गुणा बढी क्यान्सर हुने सम्भावना छ भनेर यो तथ्याङ्कले देखाएको छ। यहाँ चाहिँ यो यो व्यक्तिहरूको यतिजनाको सर्वेक्षण गरेर देखाएको कुरा हो। क्यान्सर भएको कुरा चाहिँ चुरोट पिनेमा 55 जना यो यस्तो तरिकाले देखाएको छ, अध्ययनले त्यो देखाएको। भनेपछि जो व्यक्ति चुरोट खान्छ र चुरोट नखाने व्यक्तिलाई पनि क्यान्सर त हुन्छ, तर खाने व्यक्तिलाई नखाने व्यक्तिको 8 गुणा बढी क्यान्सर हुने सम्भावना छ। त्यसैले तपाईँको दाम मात्रै झर्दैन, क्यान्सर पनि हुनुहुन्छ। कोही चुरोटको सुर्तीको पारखी हुनुहुन्छ भने सक्नुहुन्छ आजै छोड्नुहोस्, नभए कम गर्दै छोड्नुहोस्, यसले तपाईँलाई फाइदा गर्दैन। एउटा कोठामा श्रीमानले चुरोट पिउनुहुन्छ भने श्रीमतीले पनि सास लिनु त्यही कोठाबाट हो, श्रीमतीले पनि चुरोट पिउनुहुन्छ, श्रीमतीले पनि क्यान्सर हुनसक्छ। तपाईँको कारणले श्रीमतीलाई किन रोगी बनाउनुहुन्छ? त्यसैले यो चुरोट चाहिँ खराब चिज हो, यो चुरोट चाहिँ खराब चिज हो। यो हिसाबमा यो कुरालाई चाहिँ अलिकति कम गर्नु पर्यो। अब रक्सी मगरको जनै हो भन्ने व्यक्तिहरू पनि मैले भेटाएको छु, जनजातिको जनै हो भने जनै त कहाँ होला, तर भन्ने चलन छ। त्यसैले यो कुनै चिज हिजोदेखि आएको भन्ने चिज छैन। मानव विकासको कुरा गर्दाखेरि मान्छे के हो भने एक कोषे जीवबाट आएको हो, पछि विकास हुँदै माछाबाट मान्छे भेडु बाँदर हुँदै मान्छे बन्या हो। त्यसैले कुरा के छ भने त्यही मान्छेले मतलब पानीबाट आफू बन्यो, अहिले चाहिँ नदीमा फोहोर फाल्ने काम गरिरहेको छ, नदीमा विष हालेर माछा खान्छ। अनि अहिले के आएको छ भने पोलिथिनको ठुलो उनी लगेर हालिदिने अनि माछा खाने, यसले स्वास्थ्यलाई हानि गर्छ। यो चिज गलत चिज हो। यो कुराको निगरानी हामीले गर्नु जरुरी छ। मानव विकासको कुरा गर्दाखेरि त्यही फिगर देखाउन खोजेको। यो मान्छे चाहिँ समुद्रबाट एक कोषे जीव हुँदै ढेडु बाँदर हुँदै मान्छे बनेको, त्यो बेलामा के रक्सी खान्थ्यो होला? मान्छेको कुनै पनि हो, त्यही एउटै चिजबाट मान्छेको विकास हुँदै आएर त्यही मान्छे बाहुन बन्यो, त्यही मान्छे बिचमा चाहिँ विभिन्न कारणले मगर बन्यो, दलित बन्यो। त्यो कारणले कुनै जातिको त्यो कुनै जनै होइन। अहिले बाहुनले पनि खान थाले, त्यो मगरको मात्रै होइन। अब के बाहुनले मेरो जनै भन्ने त? त्यसैले यो संस्कार सधैँ स्थिर हुँदैन, परिवर्तन हुन्छ। त्यसैले हिजो नाङ्गो हिँड्थ्यो मान्छे, अहिले कपडा सुटेड बुटेड छ। यो सुटेड बुटेड हुने 2000 वर्ष पहिला मान्छे नाङ्गो नै थियो। जब यो धागोको विकास भयो त्यसपछि नै मान्छेले कपडा लगाएको हो। त्यसैले मानव विकासको इतिहास बुझ्दाखेरि हामीले त्यो कुरा होइन, तर हामीले के हो भने त्यो पछि बनेको संस्कारलाई पनि अन्त्य गर्नु त हुँदैन, तर पितृलाई चढाउने कुराहरू हामीले गर्नुपर्छ, पूजापाठमा त्यो प्रयोग गर्नुपर्छ, तर नियन्त्रित रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ आउनुपर्छ र त्यो नियन्त्रण गर्नुपर्छ। तर कुनै विशेष जातिको जनैको रूपमा त्यसलाई विकास गर्नुहुन्न, जसलाई दुर्व्यसन र कुलतमा जान दिनु हुँदैन। यो कुरामा निगरानी गर्नुपर्छ। त्यो कुरा स्थानीय तहले गर्न सक्छ। बरु यसको विषयमा छलफल गरौँ, के नीति बनाऊ भनेर एउटा बृहत भेला गरौँ, त्योमा तर्क वितर्क गरौँ र छलफलबाट एउटा निष्कर्षमा पुगेर बनेको नियमलाई चाहिँ कडाइका पूर्वक लागू गरौँ, जसले चाहिँ हामीलाई यो समाजलाई सुन्दर समाज निर्माणको लागि, विकृति रहित समाज निर्माणको लागि यसले सहयोग गर्न सक्छ। त्यसैले यो विषयमा पनि हामी सजग हुनु जरुरी छ। र
आपियो कहीँ परेको छ र आत्तिर के गर्नु
अब म अघि नै तपाईँहरूलाई भने म थोरै खानेकुराहरूको कुरा गर्छु। संसारमा धेरै बच्चाहरू खान नपाएर, अहिले मान्छेहरू खान नपाएर सडकमा फालेको खानेकुरा खाएर पनि बाँचिरहेको छ।
आइयो। ठिक छ, ठिक छ, ठिक छ।
तर हाम्रो खानामा केही जङ्क फुड छ। जङ्क फुडमा कुरमुरे खाना हुन्छ नि, आगो बलिरहेको, यो अखाद्य पदार्थ हो। खानेकुरा कहिले आगो बल्छ? त्यस्ता अखाद्य पदार्थ कहिले नखानु। कहिले पनि चाउचाउ बनाउँदाखेरि, कुरमुरे बनाउँदाखेरि त्योमा पौष्टिक तत्त्वको कुरा गर्दिनँ, कसरी मिठो स्वाद दिइन्छ, कसरी अम्मल बनाउन सकिन्छ भन्ने हिसाबले अम्मल बनाउने तरिकाले बनाइएको हुन्छ। त्योमा चिल्लो पदार्थ हुन्छ, नुनको मात्रा हुन्छ, अमिलो हुन्छ र जङ्क खानेकुराहरू टेस्ट बढाउने कुरा मात्रै राखेको हुन्छ। बाँकी चिज त्यो अखाद्य चिज हो, शरीरलाई हानि नै गर्छ। त्यसैले यो चिजहरूको उपभोगलाई कम गर्नु, पैसा हालेर बच्चाको स्वास्थ्य चाहिँ नबिगार्नु, यो चिज हो। हामीले यहाँनिर भनेको थियौँ, यहाँनिर एउटा फिगर पनि छ, म तपाईँहरूलाई त्यो फिगर देखाउन चाहेँ। यो फिगरलाई म तपाईँहरूलाई देखाउँछु। यो सानो बच्चा हो, तपाईँहरूको काखमा भएको जस्तै बच्चा हो। यो बच्चाको पेटको आकार 200 ml भनेर लेखेको छ। तपाईँ हाम्रो पेटमा 2000 ml, 2 लिटरसम्म पानी अन्य खानेकुरा जान सक्छ। हामीले खराब चिज खाए पनि अरू चिज भर्न सक्छौँ। सानो बच्चाको सानो पेटमा चिजबल हालिदिनु भयो भने एउटै पोकाले यो पेट भरिन सक्छ। चिजबलमा त्यस्तो भिटामिन छैन, प्रोटिन छैन, बच्चा सुकेनास हुन्छ अनि त्यसको दिमागको 80% विकास कहिले पनि हुन सक्दैन। त्यसैले चाउचाउ चिजबल बच्चालाई नखुवाउनु मेरो अनुरोध हो। कैयौँ बाबुआमा मैले भेटेको छु, मेरो बच्चाले आजसम्म चाउचाउ खाएको छैन भन्ने बाबुआमा पनि भेटाएको छु। अनि बच्चाले मान्नै मान्दैन, के गर्ने भने अनि गाउँमा पनि सानो पसल, चाउचाउकै पसल, एउटा रक्सी चेप्टी बोतलको पसल, यस्ता चिजहरू नगर्नु। यसले धेरै बिगारेको छ यो बच्चाको स्वास्थ्य बिगार्नलाई। 80% दिमागको विकासको लागि र बच्चाको पूर्ण विकासको लागि यो घरमै पाइने हरियो फलफुलहरू, हरियो पहेँला फलफुलहरू, गेडागुडीहरू, सागपातहरू, माछा मासुहरू खुवाउनु, जसले बच्चाको पूर्ण विकासलाई सुनिश्चितता गर्छ। दुध दहीहरू प्रयोग गर्नु। यो कुरा चाहिँ हामी गर्न सकेनौँ भने हाम्रो बच्चाहरू फेरि अस्वस्थ हुन्छ। अनि के हुन्छ, पढ्न त पढ्छन् तर लोकसेवा पास गर्दैनन्। लोकसेवा पास भएन भने फेरि हाम्रो गाउँमा हाम्रै गाउँको भाइले हामीलाई चाहिँ हाम्रो पिरो बुझ्ने अथवा चाहिँ नागरिकताको सिफारिस गर्ने बन्दैन, स्वास्थ्य कर्मी हाम्रो बन्दैन। फेरि मधेसबाट आउँछ, अर्को जिल्लाबाट आउँछ, फेरि यहाँ जनजातिको ठाउँमा त्यही लामो नाकवाला बाहुन आएर हामीलाई सेवा दिने हो। के गर्ने, उसको दिमाग छ। हामी यो जनजातिको बढी बस्ती भएको व्यक्तिहरू अलिक शिक्षित हुनलाई नसक्ने कुरा त होइन नि। अब पढ्न त पर्यो नि, पढ्नलाई त बाहुनले टुप्पीमा डोरी बाँधेर पढेछ, दुःख गरेछ, जाँड रक्सी छोडेछ, 20-25 वर्षसम्म विवाह गर्दैन। अनि हाम्रो गाउँका छोराछोरीहरू 15 वर्षमा विवाह गर्नुपर्ने, रक्सी पनि त्यहीले खानुपर्ने, चुरोट पनि त्यहीले खानुपर्ने। अनि त्यो बाहुनसँग रिस गरेर हुन्छ? रिस गर्ने होइन, सधैँ शासन गर्छ। अहिलेसम्मको इतिहासलाई हेऱ्यो भने बाहुन प्रधानमन्त्री भएको देख्नु भएको छ? होइन। सेरेमोनियल भएको कारणले उपराष्ट्रपति नन्दबहादुर पुन हाम्रो उपराष्ट्रपति भयो, जनताको छोरो पुग्नु भयो। प्रधानमन्त्री अझै पनि केही वर्ष जनजातिबाट हुने सम्भावना छैन। किन भन्यो भने त्यस्तो संरचना छ जहाँ बाहुन क्षेत्रीभन्दा अरू जानै सक्दैन, अनि उनीहरूले शासन त जनजातिमाथि गर्ने नै हो नि। त्यसैले हामीले हाम्रो स्तरबाट हामी हुन सकेनौँ, हाम्रो छोरा नाति चाहिँ हुने वातावरण बनाउनु पर्यो। पठन संस्कृतिको विकास गर्नु पर्यो, पढ्नुपर्छ भन्ने मान्यता। अहिले युवाहरूमा के छ भने पढे पनि विदेश जाने, नपढे पनि विदेश जाने। त्यसैले नपढ्ने भन्ने मनोविज्ञान विकास भएको छ। त्यो मनोविज्ञानलाई चिर्नुपर्छ। विदेश गए पनि पढेर जाने। पढेको मान्छे विदेश गयो भने अफिस बोय हुनसक्छ, कार्यालयको काम गर्न सक्छ, अरू केही गर्न सकेन भने पनि त्यो काम गर्ने लेबरको हाजिर लगाएर मान्छे काम गरेर त्यो बेल्चा चलाउनु नपर्ने हुनसक्छ। नपढेको व्यक्ति गयो भने त्यो मान्छे कहिल्यै बन्न सक्दैन। त्यो सधैँ 55 डिग्री तापक्रममा बेल्चा लगाएर त्यो घाममा काम गर्ने हो, अनि कुनै दिन त्यही बाकसमा प्याक भएर फर्किनु पर्ने हुन्छ। त्यसैले यस्तो दुःख केही समय त हामीले भोग्नै पर्छ। हाम्रो आर्थिक अवस्था त्यस्तो छैन, युवाहरू विदेश जानै पर्ने होला, तर केही वर्षपछि युवाहरूलाई यही स्वरोजगार गर्ने योजना स्थानीय सरकारले ल्याउन जरुरी छ र यो स्थानीय सरकारले ल्याउने नै छ भन्ने पनि हामीले विश्वास गर्न सक्छौँ र यो हाम्रो उहाँहरूलाई अनुरोध पनि हो। अब स्वरोजगारको कुरा गर्दाखेरि गाउँमा तपाईँहरूसँग जे सिप छ त्यही गर्नु। यो यस्तो वृद्ध मान्छेले किन काम गर्नु पर्यो? पैसा चाहियो नि, आँखा पाक्छ, आँखा दुख्छ, आँखामा औषधि राख्नु पर्यो, बिरामी हुन्छ औषधि खानु पर्यो, थोरै फलफुल किनेर खानु पर्यो, पैसा चाहियो नि। तपाईँहरू जे गर्न सक्नुहुन्छ, तपाईँसँग जे सिप छ, बारीमा तरकारी लानु, ल्याएर भर्ती गाउँ बजारमा बेच्नु, भैँसी पाल्नु, दुध नल्याउनु, यहाँ ल्याउनुभन्दा मही पारेर घिउ बनाएर घिउ बेच्नु, पैसा त भयो नि।
एउटा सानो बच्चा हरायो भन्छ नि, बच्चा हरायो भन्छ। त्यहाँ अघि देखेन कि बस्नु भएको थियो एउटा त्यहाँ 2 वर्षको बच्चा छैन अरे के कहाँ गयो त?
यो सबै चिज। अब यो पनि एउटा कमाइको बाटो हो।
कहाँ गयो?
पढ्नुभयो, अफिसको कलम चलाएर तपाईँको जीवन निर्वाह हुन्छ, होइन भने गिट्टी कुटेर पनि जिन्दगी बिताउनुपर्छ, घाँस काटेर पनि जिन्दगी बिताउनुपर्छ, भैँसी चराएर पनि जिन्दगी बिताउनुपर्छ।
निस्क्यो कि थाहा भएन अरे के फुर्केर निस्क्यो?
तर हामीले भैँसी चराएर जिन्दगी बिताएको हाम्रा छोराछोरीलाई अफिसको कर्मचारी बनाउने योजना ल्याऊ।
कुइ जान्छ जान्छ थापा कुहीको नागिन जान्छ।
कुनै व्यवसायी बन्ने बनाउनु पर्यो। यो कुरा त चाहियो नि। यो योजना हुन जरुरी छ।
घर गयो होला के?
होइन भने भारी बोकेर हाम्रो जिन्दगी बित्यो, हाम्रा छोराछोरीको जिन्दगी पनि भारी बोकेरै बित्नेछ।
कति वर्ष भयो?
यो पनि त समस्याको कुरा हो। पढ्यो लेख्यो भने यो तपाईँहरू जस्तै उमेरको हो पार्वती थापा, यो प्रहरीको डिआइजीसम्म पुग्यो। उनले पढिन् भइन्, अहिले त सेनामा पनि महिला जान मिल्छ, प्रहरीमा।